विराटनगर महानगरपालिकाले चिया पसल तथा रेष्टुरेन्ट व्यवसायीलाई अनिवार्य पार्किङ स्थलको व्यवस्था मिलाउन भनेको छ। महानगरपालिकाले आफ्ना ग्राहकहरूको सवारी साधन सडकमा पार्क गराउन नपाउने नियम लगाएको हो। महानगरपालिकाको यो निर्णयपछि केही व्यवसायीहरूले पार्किङ स्थलको व्यवस्थापन गरिसकेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरको चर्चित दाजुको चिया पसलमा कार्यरत सिर्जन श्रेष्ठका अनुसार ग्राहकका लागि व्यवस्थित पार्किङको प्रबन्ध गरेका छन्।
हाम्रोमा त पार्किङ पहिले चाहिँ हल्का थिएन, पछिबाट लगभग हाम्रो आफ्नै पार्किङ अहिले साइडमा बनाइसकेको छौँ। अहिले त त्यही पार्किङमै सबै हुन्छ। यहाँनिर बोर्ड पनि टालिदिएको छौँ हामीले, उयो दाजुको पार्किङ भनेर, त्यो भएर।
तर नयाँ व्यवसायीहरूका लागि यो नियम चुनौतीपूर्ण बनेको छ। विराटनगर 9मा रहेको चाई कुकिजका सञ्चालक मनिष सरदारका अनुसार एउटा सटरमा मात्र सञ्चालन भएको पसलमा खासै ग्राहक नआउने र पार्किङको व्यवस्थापन गर्न कठिन हुने बताएका छन्।
अहिले व्यापार पनि त्यस्तो साह्रो छैन। व्यापार भर्खरै भर्खर पनि स्टार्ट मैले पनि गरेको छु। पार्किङको त अहिले जे हामीले जति सक्छौँ अहिले यहाँ अगाडिको म्यानेज मात्र गरेर हामी हिँड्न सक्छौँ। कति अन्त्य पार्किङ लिएर चाहिँ हामी अहिले सक्ने अवस्थै छैन।
यता महानगर प्रहरी प्रमुख राजन पौडेल नेतृत्वको टोली दैनिक अनुगमनमा खटिएको छ। महानगरपालिकाले सडकमा सवारी पार्क गरेको पाइए सम्बन्धित व्यवसायीलाई कारबाही गरिने बताएको छ। The smoke हाउसका सञ्चालक विशाल सोनीले भने आफूले पार्किङको व्यवस्थापन गरे पनि केही ग्राहकहरू अझै पनि सडकमै सवारी पार्क गर्ने गरेको उनको गुनासो छ।
अब हाम्रो चाहिँ पार्किङ त यहाँ हामीले पार्किङ त ठुलै बनाएको छौँ होइन, तर हाम्रो यहाँ आउने मान्छेहरूले त्यहाँ चाहिँ राख्दैनन्, रोडमा आएर राख्छन्। त्यो उहाँकै हो क्या, हामीले जति गर्दा पनि मान्दैनन्, त्यस्तो पनि छ, अलिक समस्या आइरहेछ। जति पार्किङ ठुलो बनाउँदा पनि केही फरक परिरहेको छैन।
यस्तै विराटनगर 9का चाइवालाजका सञ्चालक पप्पु शर्माले वरपरका चिया व्यवसायीहरू मिलेर पार्किङ स्थलको व्यवस्थापनमा जोड दिइरहेको बताएका छन्। साथै टपरी चिया व्यवसाय लगायत अन्य व्यवसायीहरूले पनि पार्किङको व्यवस्थापन गरेका छन्। महानगरपालिकामा चिया व्यवसाय सञ्चालनमा आएसँगै सडकमा जथाभावी पार्किङ गर्ने समस्याले सडक अस्तव्यस्त भएको थियो, जसले गर्दा सवारी आवागमनमै पनि समस्या देखिएको छ। गल्ली गल्लीका सडकमा खुलेका चिया पसलसँगै साँगुरो सडकमा सवारीको चाप देखिने गरेको छ। यस्तै समस्या समाधानीका लागि महानगर पार्किङको विषयमा गम्भीर भएको हो।